TOB यी तीनवटा अक्षर अहिले सामाजिक सञ्जालमा निकै चलेका छन्। जेनजी आन्दोलन र यसमा तिब्बतियन घुसपैठ भएको भन्ने दाबीका साथ अहिले TOB viral बनिरहेको छ। यो बहस र विवादको सुरुवात युट्युबर दिवाकर शाहले पोस्ट गरेको एउटा भिडियोबाट भएको हो। HTP खबर नामक फेसबुक पेजमा युट्युबर शाहले भिडियो पोस्ट गर्दै TOB अङ्कित टी-सर्ट लगाएका मानिसहरूको बारेमा सनसनीपूर्ण सङ्केत गरेका थिए। तर आफू असुरक्षित रहेको र मारिन सक्ने भन्दै उनले उक्त समूहको नाम भने लिएनन्। उनको भिडियोमा देखिएको TOB एकाएक भाइरल बन्यो। TOB को अर्थ टिबेटियन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलको रगत भएको र तिब्बती शरणार्थीले नेपालमा चीन विरोधी फ्री तिब्बत गतिविधि चर्काउन खोजेको विषय सबैभन्दा चर्चामा छ। टेकपानाले TOB को वास्तविक अर्थ के हो र जेनजी आन्दोलनमा स्वतन्त्र तिब्बत पक्षधरहरू संलग्न थिए वा थिएनन् भन्ने विषयमा केही खोज पडताल गरेको छ। गत मार्चमा खोलिएको एउटा इन्स्टाग्राम अकाउन्ट छ, जसमा अहिले TOBलाई सोसल क्लब भन्दै उक्त अकाउन्टको बायोमा त्यसको पुरा रूप the original brothers भन्ने राखिएको छ। यो नै जेनजी आन्दोलनमा बुलेट बाइक सहित घुसपैठ गरेको TOB समूहको आधिकारिक अकाउन्ट हो। उक्त अकाउन्ट खोतल्दा त्यस पछाडिका अनेकौं रहस्य टेकपानाले फेला पारेको छ। TOBका एक सदस्य विराज खड्काले ग्रुपको इन्स्टाग्राम अकाउन्टमा पोस्ट गरेको भिडियोमा जेनजी भाइ बहिनीहरूले आन्दोलनमा गुहार मागेपछि आफूहरू त्यहाँ गएको बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनमा TOB को नेतृत्व तेन्जिङ दावाले गरेका थिए। कपाल पालेका, शरीरका विभिन्न भागमा ट्याटु खोपेका, कानमा ठूला ठूला मुन्द्रा लगाएका र बुलेट बाइकमा सवार व्यक्ति नै दावा हुन्। दावाले पहिरिएको ज्याकेटमा भने TOB Tibetan original blood लेखिएको प्रष्टै देखिन्छ। अहिले फरक अर्थ लाग्ने गरी बायो परिवर्तन गरेको TOB को इन्स्टाग्राम अकाउन्टमा टिबेटियन ओरिजिनल ब्लड अर्थ लाग्ने र जर्सी देखिने थुप्रै भिडियो तथा फोटोहरू भेटिएका छन्। दावाले अगस्त 2024मै आफ्नो फेसबुक अकाउन्टमा TOB Tibetan original ब्लडको लोगो अपलोड गरेका छन्। TOB अकाउन्टका विभिन्न पोस्टमा कोल्याब गरेका दावाको आइडी भने अहिले प्राइभेट गरिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौको 24 गते संसद भवन आसपास समेत दावाको समूह देखा परेको थियो। त्यस क्रममा खबर बुलेटिन टिभी नामक फेसबुक पेजमा उनले छोटो तर उग्र तथा अपाच्य अभिव्यक्ति दिएका छन्। दावाको हातमा एउटा झन्डा पनि देखिन्छ, जसको माथिल्लो भागमा एच जस्तो देखिने लोगोसहित हाकिम लेखिएको छ। उक्त लोगो उनको समूहका सदस्यले लगाएको टी सर्टमा पनि अङ्कित छ, जुन हाकिम इन्टरटेनमेन्ट नामक एउटा म्युजिक कम्पनी हो, जसका सञ्चालक हुन् ऱ्यापर तथा कलाकार हाकिम गुरुङ उर्फ सुरेन्द्र गुरुङ। हाकिम गुरुङले TOBका कतिपय पोस्टमा कोल्याब अर्थात् सहकार्य पनि गरेका छन्। यति मात्र होइन, उनी TOBका विभिन्न गतिविधिमा प्रत्यक्ष सहभागी हुने र प्रवर्धन गर्ने काम पनि गरिरहेका हुन्छन्। एउटा भिडियोमा त उनी आफैले दावासँगै TOB अङ्कित टी सर्ट लगाइरहेको अवस्थामा देखिएका छन्। तर हाकिम गुरुङले फेसबुकमा भने TOBको अर्कै the original Bros अर्थ उल्लेख गरेका छन्। उक्त पोस्ट TOBको आधिकारिक इन्स्टाग्राम अकाउन्टको स्टोरीमा राखिएको छ, जसमा उनले TOBको तर्फबाट कम्तीमा 150 जनाको सङ्ख्यामा आफूहरू बाइकमा जेनजी आन्दोलनमा गएको उल्लेख गरेका छन्। आन्दोलनमा आफूले भने मास्क लगाएर गएको उनको भनाइ छ। त्यो कालो झन्डा हाम्रो टिमको हो, जसमा हाम्रो लोगो छ, हाकिमले भनेका छन्। टिबेटियन ओरिजिनल ब्लड TOBकै नाममा 13 वर्ष अघि खोलिएको एउटा फेसबुक ग्रुप समेत रहेको छ। तर त्यसका सबै एडमिनको फेसबुक अकाउन्टमा पहुँच गुमेकोले यो ग्रुप भने उनीहरूको नियन्त्रण बाहिर रहेको छ। TOB समूहसँग काठमाडौँ टेरर, प्रिडेटर, हेलबोन्ड लगायतका बाइकर्स क्लब तथा ग्रुपहरूको समेत सम्बन्ध देखिएको छ। यसैबीच TOB viral बनेसँगै त्यसमा हामी नेपाल तथा त्यसका संयोजक सुदन गुरुङलाई समेत मुछिएको छ। तर उनले यसलाई पार्टी कार्यकर्ता र उनीहरूका साइबर सेनाले फैलाएको भ्रम बताएका छन्। यसबारेमा कोही प्रमाणसहित आएमा आफू जेल जान तयार रहेको, तर अहिले जेनजी आन्दोलन र आफूहरू विरुद्ध अनेकौं कन्सपिरेसी सृजना गर्ने काम भइरहेकोले सबैजना सचेत हुनुपर्ने सुदन गुरुङको भनाइ छ। TOBका मानिसहरूलाई आफूहरूले नबोलाएको बताउँदै सुदन गुरुङले TOBका मानिसहरूसँग आफूहरू देखिने कुनै फोटो तथा भिडियो ल्याउन समेत चुनौती दिएका छन्। त्यस किसिमका घुसपैठहरूको निष्पक्ष छानबिन हुनुपर्ने भन्दै गुरुङले त्यसमा कारबाही अघि बढाउन आफूहरूले उजुरी हाल्ने बताएका छन्। यस विषयमा प्रहरी र आयोगले छानबिन गरेर अघि बढाउनुपर्छ, सुदन गुरुङले भनेका छन्।